राख्न सकियो भने चाहिँ अलिकति आरोग्यता बढ्छ नि त। बिरेनुन चाहिँ अप्सनमा हो, हजुरले राखेर खान नि सक्नुहुन्छ, नराखी खान नि सक्नुहुन्छ। मैले चाहिँ राखेर खान्छु, सँगै पिस्दिने है। अब पानी राख्दाखेरि चाहिँ उमालेको पानी खानुहुन्छ कि कस्तो पानी खानुहुन्छ, जारको पानी सिधै खानुहुन्छ कि त्यो आफूले पिउन योग्य पानी चाहिँ राखेर पिस्नुपर्छ है। वाह, कस्तो नै राम्रो मिक्स भएर पिसिएपछि कति राम्रो कलर हाम्रो आँखाका लागि, हाम्रा मुटु फोक्सो कलेजो सबैको लागि अत्यन्तै राम्रो राम्रो मात्रा मिलाएर खाने भने अत्यन्तै राम्रो छ। छानेर खानुपर्छ। अब यो बाँकी रहेकोलाई यसरी निचरिदिएपछि यसो भएको जति झर्छ नि त तल। अब छानेर बाँकी रहेका यसरी भएको जति निचरेर निखारेपछि अनि यो छोक्राहरू चाहिँ फालिदिने है त। अब चाहिँ गिलासमा राखेर खानुपर्छ। ल फाइनल्ली मेरो 15 प्रकारको जडीबुटी मिसाएर बनाएको जुस तयारी भयो हैन। अब टेस्ट पनि गर्नुपर्छ। तर हजुरहरूले फेरि कसरी तैँ वैद्य कसरी जानिस् भन्नु होला नि त। मैले चाहिँ भान्सा नै औषधालय र औषधालय नै भान्सा भन्ने कार्यक्रममा भाग लिएर आज हामीले यस्ता अमूल्य मणिहरूलाई गुमाइराखेका रहेछौँ। हामीले चाहिँ आफैले प्रयोग गर्न सकेदेखि हाम्रो शरीरको लागि अमृतमय तत्त्व प्राप्त हुँदो रहेछ भन्ने कुरा ठुलो ज्ञान पाएँ। अनि त्यसपछि अब त मैले आफ्नो जीवनशैलीलाई पनि त सुधार गर्नुपर्छ नि त। सधैँ हस्पिटल मात्रै धाएर हुँदैन, हस्पिटल त जानुपर्छ, तर पनि आफूले सकेको रोकथाम गरेर आफूले गर्नुपर्ने कामहरू घरमै बसेर के गरेर सकिन्छ, आफू निरोगिता आरोग्यता बढाउनको लागि आफूले घरायसी कर्महरू पनि गर्नुपर्छ र खाना नै औषधि हो र औषधि नै खाना बन्नुपर्छ भन्ने ठुलो शिक्षा पाठ पाएर अब त मैले आफ्नो भान्सालाई नै सुधार गर्छु, आफ्नो खानपानलाई नै सुधार गर्छु। हजुरहरूले पनि यस्तै यस्तै विधि अपनाउनुपर्छ है त। म अब टेस्ट गर्छु। अरे बाफरे, अलिअलि कडवाहट, अलिअलि खट्टी, अलिअलि मिठी छ। किन भन्दा षडरस त हाम्रो शरीरको लागि प्रत्येक दिन चाहिन्छ, त्यो षडरस तत्त्व यसमा पाइन्छ। हजुरहरूले पनि मिलाएर एकजना व्यक्तिलाई 6 ग्रामभन्दा धेरै खानुहुन्न भनेर सरले सिकाउनु भएको छ। त्यसरी नै एउटा पात, एकजनालाई एउटा पात अथवा आधा पात अथवा दुईजनालाई एउटा पात गरेर पनि गराउँदा हुन्छ। स्वस्थ रहनुहोस्, मस्त हुनुहोस्, व्यस्त बन्नुहोस्। Bye bye, see you soon.